पनि मजा। निराश भाछ आज यो शराबमा छ जिन्दगी। निराश भाछ आज यो शराबमा छ जिन्दगी। रमाउँदै म बाँचुला, रमाउँदै म बाँचुला, भएन जो म सोच्दथे।
रमाउँदैमा भएन जो म सोच्दथे।
रमाउँदै म बाँचुला, भएन जो म सोच्दथे। र कैद छन् रहरहरू दबाबमा छ जिन्दगी। र कैद छन् रहरहरू दबाबमा छ जिन्दगी। नजानु डुल्न बागमा, नजानु डुल्न बागमा, म बस्छु हेर्छु बागती।
नजानु डुल्न बागमा,
नजानु डुल्न बागमा, म बस्छु हेर्छु बागती। तिमी त भन्दछौ अझै गुलाफमा छ जिन्दगी। तिमी त भन्दछौ अझै गुलाफमा छ जिन्दगी। अन्तिम शेर।
राम्रो आयो।
तिमी नभेट्न आउँछौ,
तिमी नभेट्न
तिमी नभेट्न आउँछौ, न याद त्यो पठाउँछौ।
राम्रो मिश्र।
तिमी नभेट्न आउँछौ, न याद त्यो पठाउँछौ। म मर्छु झैँ हजुरको जवाफमा छ जिन्दगी।
सवा शेर राम्रो।
रमाउ खैमा के गरी अभावमा छ जिन्दगी। त्यो मुहार कान्तिको प्रभावमा छ जिन्दगी। धन्यवाद। अरू यसपछि श्रोता दर्शकहरू बाँकी रहेछन् भने भन्दै
ठिक
स्वयं देव बन्छन् मसानी अनौठा।
आहा, राम्रो राम्रो। स्वयं देव भन्छन् मसानी अनौठा।
स्वयं देव बन्छन् मसानी अनौठा। बुझिँदैन यिनका कहानी अनौठा।
आयो आयो आयो।
स्वयं देव बन्छन् मसानी अनौठा। बुझिँदैन यिनका कहानी अनौठा।
कहाँ राम्रो।
कसैका भने शब्दले घोच्न थाल्छन्, कसैका भने शब्दले घोच्न थाल्छन्।
कसैका भनी शब्दले घोच्न थाल्छ।
कयौँ पाखुरा छन् सिरानी अनौठा। कयौँ पाखुरा छन् सिरानी अनौठा।
कहीँ
चढ्यो पैसा तिमीले थेग्नै सकिनौ, चढ्यो पैसा तिमीले थेग्नै सकिनौ।
कविलाई हो।
छता छुल्ल लाग्ने जवानी अनौठा। बुझिँदैन यिनका कहानी अनौठा। स्वयं देव भन्छन् मसानी अनौठा। लुटी खान सक्छन् बसेरै सहरमा, लुटी खान सक्छन् बसेरै सहरमा। बनायौ तिमीले राजधानी अनौठा। देख्दैन उसले लडेको भुइँ मान्छे, देख्दैन उसले लडेको।
भुइँ मान्छे देख्छु यहाँका खानदानी अनौठा, देख्छु यहाँका खानदानी अनौठा, कसैका भने शब्दले घोच्न थाल्छन्, कसैका पाखुरा सिरानी अनौठा।
देख्छु यहाँका खानदानी।
धन्यवाद।
ल, यसपछि धेरै धेरै
वाह। बावजुद पनि यहाँ उपस्थित भएर छोटो समयमा छोटो जानकारीमा यहाँ आइदिनु भयो, लामो समयसम्म बसिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज हामी पहिलो प्रयत्न गरिरहेका थियौँ। कतिपय यो कार्यक्रमको अध्यक्षता गरिरहँदा मैले आफैले पनि केही कमी कमजोरीहरू भएको कुरा महसुस गरेकै छु।
अहिले मलाई सर 47 टिचिङको
यो कुराहरूलाई अर्को श्रृङ्खलाहरूमा
पहिला कहाँ हुनुहुन्थ्यो?
त्यही हो सर, म
क्रमशः सुधार गर्दै लैजानेछौँ।
मेरो मतलब पहिलो बालबालिका त्रिभुवनमा हो सर।
आजको यस
सालमा
कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सुरुदेखि नै
प्राइमरीको 9 महिना बसेँ म त्यहाँ।
हामीलाई सहयोग गरिरहनु भएको कविराजजी,
रतनपुर मान्छे
त्यो बेला त्यो बेला हाम्रो खैरीघाटको सुनचार लामा
त्यसै गरी हामीलाई कतिपय यो मायाको चिनो समेत सौजन्य गरी सहयोग गर्ने जनज्योति
अहिले
हामीसँग
बहुमुखी क्याम्पस र त्यसका लागि सहजीकरण गरिदिनु हुने हाम्रो आदरणीय सर प्रजापति नेगी सरलाई धन्यवाद दिन चाहन्छु। र यस्तो गर्मी मौसममा सभा हल एसी निशुल्क रूपमा उपलब्ध गराइदिनु हुने यो गङ्गोत्री गोल्डका सञ्चालक आदरणीय दाई जगदीश चन्द्र भट्ट, होटल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हार्दिक आभार गर्न चाहन्छु। हुन त उहाँको यो होटल हाम्रो घर जस्तै भएको छ, हामी जतिखेर पनि आउन जान मिल्ने बस्न मिल्ने खालको छ। उहाँले हामीलाई यसरी माया गरिरहनु भएको छ, उहाँलाई
ए
विशेष धन्यवाद दिन चाहन्छु।
पोहोर साल हो पहिले हो त्यहाँ दलबन्दी खाली त्यो कार्यक्रम मैले उसँग कुरा
गङ्गा विष्टज्यूको गजल सङ्ग्रह सवाल यही महिनाभित्र सार्वजनिक हुने जानकारी पाएको छौँ।
त्यो उतै उतै बस्नु
उहाँलाई बधाई, अग्रिम शुभकामना।
धेरै नाम
हामी उहाँको त्यो पुस्तक विमोचन गर्न पाऊँ चाँडै, कार्यक्रमसहित एउटा आयोजना गरौँला। र भोलि
भोलि पनि हाम्रो यथावत रहनेछ कार्यक्रम सेम समयमा
भोलि पनि हाम्रो सायद साँझ 6 बजेदेखि नै होटल ओपेराको सभा हलमा होटल व्यवसायी सङ्घ कञ्चनपुरले काव्य साँझको आयोजना
ओपेरा।
गजब।
गर्ने तयारी गरेको छ र हामीलाई जानकारी गराइदिनु होला, तपाईँहरूले नै गर्नुपर्ने हो भन्ने खालको आग्रह विशेष गरी कविजीलाई त्यो कुराको जिम्मेवारी दिइएको छ। यहाँ सम्भव हुने साथीहरू जति हुनुहुन्छ उपस्थित भइदिनु होला आग्रह गर्दछु। र आजको यो औपचारिक कार्यक्रम झन्डै झन्डै हामी 3.5 घन्टा जति बस्यौँ। पहिलो प्रयास थियो, जे जस्तो भए भने पनि मैले यसलाई सिकाइपूर्ण रूपमै स्वीकार गरेको छु। कार्यक्रम राम्रो भयो, कतिपय कमी कमजोरीहरू रहे, यसलाई चाहिँ स्वाभाविक रूपमा स्वीकार गरेर यहाँहरूले यो कार्यक्रमलाई त्यसै रूपमा बुझिदिनुहुनेछ, लिइदिनुहुनेछ भन्ने आग्रहसहित आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।